त्यो कामै नलाग्ने ठाउँमा पुल बनाएको त होइन नि।
जनता पनि यहाँको होइन, एकदम यो त आवश्यक हो। केही नभएपछि यहाँको जनताको लागि एकदम महत्त्वपूर्ण त्यो पुल आवश्यक हो।
जुन यो कुरा भन्दैछ नि त, अब यो महाकाली नदीमा बनाउनु पर्ने, यो खोल्सामा बनाउँदैछन् भन्ने कुरा, यो खोल्सा होइन, यो भनेको हाम्रो काठादुम्ने खोला हो होइन। यहाँ पनि पहिला तुइन थियो र अवस्था कतिको रहेछ भनेर थाहा हुन्थ्यो कि टाढैबाट खोल्सा भनेर अनि त्यो अनाप सनाप चाहिँ लेख्दैछन् भन्दैछन् कि तिनीहरू भनेको पहिला आएर यहाँको बुझेर मात्र बोल्नुहोस् र लेख्नुहोस् भन्न चाहन्छु। वास्तवमा देश बनाउनलाई, गाउँ बनाउनलाई यो त राष्ट्रियताको प्रतीक पनि रहेछ भन्ने जस्तो लाग्यो उहाँको मनमा के त्यो रहेछ।
हामी आफूलाई के सोच्छौँ भनेपछि सरकारले गरिदिएला सबै गरिदिएला पनि सोच्छौँ, त्यो एकदम गलत हो। हामी आफ्नो काम आफै गर्नुपर्छ।
यसरी दार्चुलाको पनि अह
म त फेरि आउँ जस्तो भयो सर, फेरि आएर फेरि श्रमदान गर्छु मौका।
हजुर
हामी जस्तै यहाँको बासिन्दा जस्तै भएर मजा ढङ्गले हामीसँग कुट्यो।
हजुर अह
त्यही भए नि हाम्रो माननीयज्यूको सपोर्टमा छौँ, साथमा छौँ, श्रमदाता हामी श्रम गर्छौँ।
दर्शक महानुभावहरू, उहाँहरू चाहिँ श्रमदान बिहानै गएर आउँदै हुनुहुन्छ। नवीन सर, श्रमदान गरेर आज शिलान्यासपछि हजुर
हजुर नमस्ते। जो शिलान्यास गरियो पहिलो दिन, अनि अलिअलि गिटीहरू कुट्यो। आज दोस्रो दिन फेरि गिटीहरू कुटेर माननीयजीहरू आउँदै हुनुहुन्छ।
हजुर हजुर
हामी चाहिँ यो खाना लन्च ब्रेकको लागि चाहिँ फर्किँदैछौँ। हामी
ए फेरि जानुहुन्छ कि के छ?
जाने हो फेरि हजुर माननीयजीहरू चाहिँ फर्किनुहुन्छ उता होइन, काठमाडौँ फर्किनुहुन्छ।
फेरि जाने, हजुर
हामी चाहिँ फेरि खाना खाइसकेपछि ब्याक टु फेरि हामी त्यही ड्युटीमै गइहाल्छौँ।
ड्युटीमै जानुहुन्छ। हुन्छ, यता हाम्रो भन्दै
मैले पनि गरेँ, धरानमा गर्नु सकेको थिइनँ, यहाँ आएर दार्चुलाको ब्यास गाउँपालिकामा श्रमदान गरेर आएँ आज चाहिँ।
हजुर। ओहो, कति कति तिन
4 टिन चाहिँ कुटेँ मैले गिटी, एक रेट एक नासको कुटेको छु मैले एकदम।
चार तिन हजुर। ए है, भनेपछि त खतरा भयो।
हजुर ल खतरा, सबभन्दा त्यहाँ कुट्ने गिटी कुट्ने नै मै हो राम्रो।
ओहो, कस्तो लाग्यो त? हजुर है।
हजुर ल सर,
ल भनेपछि कस्तो महसुस भयो त यहाँ आएर चाहिँ यसरी दार्चुलाको पनि?
म त फेरि आउँ जस्तो भयो सर, फेरि आएर फेरि श्रमदान गर्छु मौका मिल्यो भने।
अह हजुर। ओहो, अब तपाईँ त खासमा चाहिँ अब गाडी लिएर आउनुभएको होइन?
गाडी लिएर आउनु पर्ने, अरू कोही आउने छ भने नि मलाई सम्पर्क गर्नुभयो भने म लिएर आएर फेरि यहाँ श्रमदान गर्छु।
हजुर, तपाईँको फोन नम्बर भन्नुहोस् त।
मेरो फोन नम्बर 9842284288।
तपाईँ एकदम अनुभवी, योसँग दोस्रो पटक आइसक्नुभयो होइन?
हजुर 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 हजुर, अहिले सुमसेरामा छोडेको छु।
गाडी कहाँ सुनसेरामा छोड्नुभयो कि?
पहिला त यहीँ ल्याएको त सर, हामी थाहा छ।
हो त, हो, राङथालसम्मै आएको थियो।
हजुर, राङखालसम्म ल्याएको।
ओहो, भनेपछि यहाँ स्थानीय भाइहरूले पनि मजाले साथ दियो आज।
साथ दियो त्यो हामीले पुरै उयो लगाएको छ नि त, तिरपल लाएर पुरै दुईवटा तिरपल लाएर पुरै त्यो तिरपलभित्रै कुटेको क्या गिटी बिचरा।
त्रिपाल? ओ हजुर। ए ल, त्यही भएर पानी पर्दा पनि असर भएन।
हजुर हजुर हस्।
ल हुन्छ भन्दै, अब 12 बज्न आँट्यो, त्यही भएर खाना खाना आउँदै हुनुहुन्छ र आज माननीय हर्क साम्पाङज्यूहरू फर्किने क्रममा। ल यहाँ हाम्रो सबैजना स्थानीय युवाहरू नमस्कार। गिटी कोटेर आउनुभयो, ल श्रमदान गरेर आउनुभयो।
हजुर हजुर, गिटी कुटेर श्रमदान गरेर आएको
ओहो, ल माननीय हर्क साम्पाङसँगै उहाँले पनि मजाले गिटी कुट्नुभयो होला।
सँगै। ए मजाले हामी जस्तै यहाँको बासिन्दा जस्तै भएर मजा ढङ्गले हामीसँग कुट्यो गिटी अहिले।
हजुर हजुर अह है
हजुर हजुर
साथ सपोर्ट छ हामी र गर्ने छौँ साथ सपोर्ट।
हजुर।
हजुर
अब उहाँ धरानको मेयर हुँदा पनि यसरी नै गिटी कुट्नुहुन्थ्यो, बेल्चा गैँती लिएर होइन, डाँडापाखा खोला खोल्सीतिर हिँड्नुहुन्थ्यो।
हजुर हजुर हजुर
सबैले के भन्थ्यो भने के गरेको होला मेयर भएर भन्थे त्यतिखेर पनि।
हजुर।
अब अहिले सांसद भएर यो झन् दार्चुलाको दुम्लिङमा आएर गिटी कुट्नुभयो।
ए यो चाहिँ हामीले यस्तो सोचेको थियो सर, यस्तो मान्यज्यू मान्छेले यस्तो काम गर्छ हाम्रो ठाउँ गाउँठाउँमा भनेर हामीले सपनामा पनि सोचेको थिएन।
हजुर
अगाडि जुन यहाँ नेटतिर आउँदै थियो, यहाँ चाहिँ पुल लगाउँछ यस्तो भनेर आउँदै थियो, हामीले यो चाहिँ खालि जुटो आसन हो भनेर हामीलाई त्यस्तो शङ्का लाग्दै थियो।
अह
तर यहाँ आउँदाखेरि हामी यस्तो लाग्यो कि अहिलेसम्मका हाम्रा अगाडिका मान्यजीहरू, अहिलेका भर्खरका मान्यजीहरू, यहाँका दार्चुला जिल्लाका प्रतिनिधिहरू, यिनीहरूले के छ भनेपछि हाम्रो अहिलेसम्म हामी जनताको सामनेमा यस्तो राम्रो ढङ्गले उभिएको पनि छैन, तिनी हामीसँग घुलमिल भएको पनि छैन।
हजुर
तिनीको लागि राम्रो व्यवस्था चाहियो, तिनीको लागि पुलिसको सेक्युरिटी गार्ड चाहियो तिनीलाई। तर अहिले हाम्रो मान्यजी अहिले धरानदेखि आउनु भएको छ, ऊ भनेको हाम्रो साना बालिकाहरूसँग पनि मिल्ने, बुढापाकाहरूसँग पनि मिल्ने, अनि जेनजी जो युवाहरूसँग पनि मिल्ने, सबै उसको ध्यान आकर्षण देखेर हामीले हृदयदेखि खुसी भएको छौँ।
सबैसँग मिल्ने।
हजुर
आज फेरि पनि यस्तै काम गर्छ भनेर हामीलाई आशा राख्दै अब हामी 84को मिसनको
हजुर अह
आयो पुल
लागि अब हामी जेनजीका युवाहरू अब अहिलेसम्म बितेका अब जति पार्टीका उम्मेदवारहरू छन्, जति पार्टीका दलहरू छ,
लोइसुरी उम्मेदवारहरू
अह
तिनीहरूलाई हामीले अब चाहिँ अन्त्य गरौँ
उहाँहरूले के गर्नु भएन।
हजुर
भनेर त्यसको पक्षमा छौँ सर।
नयाँ पार्टीको हामी दुम्लिङमा अब नयाँ पार्टीको
नयाँ पार्टीमा अब ब्यास गाउँपालिका
दुम्लिङवासी अब सबै त्यसमै हो।
जोरदार साथ सपोर्ट गर्नेछौँ।
हजुर,
दुम्लीमा अब जेनजीका युवाहरूले अब
नयाँ पार्टीलाई अब सपोर्ट
सपोर्ट गर्ने।
सबैले साथ सपोर्ट गरौँ भनेर अब हामी पनि श्रमदानमा लागेको।
गर्ने
अहिले गिट्टी कुटेर अहिले भर्खर अब खाना
ओहो,
साथ सपोर्ट छ।
खानलाई आउँदैछौँ सर।
ओके, ल हुन्छ।
हस्, धन्यवाद सर।
यहाँ भाइले के साथ सपोर्ट छ भन्दै हुन्थ्यो, कसलाई चाहिँ हो साथ सपोर्ट?
साथ सपोर्ट हाम्रो माननीय श्रम संस्कृतिका पार्टी हाम्रो हर्क साम्पाङ सरलाई साथ सपोर्ट मनैदेखि म मात्र नभएर यो दुम्लिङवासी
हाम्रो गाउँ दुम्लिङवासी सबैलाई सबै
हजुर,
सबैकोदेखि यति धेरै साथ सपोर्ट र माया छ र जन्मभर रहनेछ यो साथ सपोर्ट। यो गुण हामी कहिले बिर्सिनेछ
कहिले बिर्सिँदैनौँ है। अब यहाँ पुल त बन्ने भयो, यो घट्टे खोला पनि भन्दो रहेछ होइन?
भयो। घट्टे खोला, यो घट्टे खोलाको हो पुरै यता
कट्टे खोला
हजुर, अँ
तलदेखि माथिसम्म। अब यो पुल त भनिसक्यो, अब भन्छ नै। अब त्योभन्दा नि मुख्य टार्गेट भनेको हाम्रो यो
महाकाली।
तल्लो दुम्लीमा हुने झोलुङ इन्डियन र नेपाल जोड्ने झोलुङ्गे पुल।
सीमा नजिक हाम्रो इन्डियन सिमानामा हुने त्यो पुल हो, त्यसलाई प्राथमिकता दिनुपर्छ। त्यसको लागि नि हाम्रो माननीयज्यूले आवाज उठाइदिनु भएको छ। डकुमेन्टहरू तल गइसकेको छ अरे, अब कुरा मिल्दैछ अरे भन्ने जानकारी हामीले प्राप्त गरिसकेका थियौँ। र त्यसैले हामी जे भए नि हाम्रो माननीयज्यूको सपोर्टमा छौँ, साथमा छौँ, श्रमदाता हामी श्रम गर्छौँ। हरेक जुनीभरसम्म हामी साथ सपोर्ट गर्नेछौँ र यो गुणलाई कहिल्यै बिर्सिने छैनौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
ल।
ल, यहाँ हाम्रो दुम्लिङका जेनजी युवा भाइहरू श्रमदान गरेर आज आउँदै हुनुहुन्छ र उहाँहरू पनि भनिराख्नु भएको छ कि हामी सधैँ उहाँहरूको यो गुण जुन छ यो बिर्सँदैनौँ, हामी साथ सहयोग सपोर्ट गरि नै रहन्छौँ भनेर भन्दै हुनुहुन्छ। र हर्क साम्पाङ सर पनि आउँदै हुनुहुन्छ। हामी इन्टरनेटको खोजीमा भिडियो अपलोड गर्न जाँदाखेरि 3 घन्टामा पनि एउटा भिडियो पनि अपलोड नभएपछि पुनः निराश भएर फर्किएका थियौँ र माथि श्रमदान स्थलतर्फ जाने क्रममा फेरि श्रमदान सकेर फर्किँदै गर्नुभएको रहेछ र हामी पनि फर्किएका छौँ।
गर्छन् होला भन्ने आश छ मलाई। अब किनभने यहाँ धेरै अब झन्झटहरू छन्, समस्याहरू छन्, किनभने कानुनी प्रक्रिया छ यो त, किनभने अब दुई देशको त्यसको यसको परराष्ट्र नीतिसँग सम्बन्ध हुन्छ। यो परराष्ट्र नीतिले गरेपछि मात्र ओके गरे, दुई राष्ट्रले ओके गरेमा चाहिँ मात्र हुने।
त्यो पुल चाहिँ हुने हो
हजुर हजुर,
महाकालीको।
महाकालीको।
अब यो माथि घट्टे खोलामा त बन्ने भइ नै हाल्यो।
यहाँको भनिहाल्यो, एकदम यहाँको जनता खुसी छन्। अब दोस्रो त्यो बन्यो भने यहाँको एकदम हामी यहाँको समस्या समाधान हुन्छ। त्यो महाकालीको पुल भन्यो भने एकदम हामीले एकदम यहाँको समस्याहरू समाधान हुन्छ। मुख्य एजेन्डा भनेको यो हो।
अहिले यो काठमाडौँको कतिपय मिडियाहरूले के समाचार बनाएको देख्यौँ भने महाकालीमा तुइन बनाउने भनेर हर्क साम्पाङले सहयोग उठायो, तर खोल्सामा पो लगेर चाहिँ पुल बनाउँदै रहेछ भन्ने खालको चाहिँ टिप्पणीहरू सुनिएको छ।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँहरू?
होइन त्यो यो सम्बन्धमा के छ भनेपछि यो पुल भने यो पनि आवश्यकै हो। किनभने अब जुन हर्क साम्पाङजी श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। किन भनेपछि उहाँले यो यहाँको पुल पनि आवश्यक हो, त्यो यहाँको पुलभन्दा पनि त्यहाँको पुल आवश्यक हो। किनभने यहाँ अब अहिले चाहिँ इन्डियाको पुल अलि प्रक्रियामा लामो भएको हुनाले पहिले चाहिँ फर्स्ट यहाँको अब स्थानीय जनताको माग पनि त्यो पुलको आवश्यकता थियो र योभन्दा पनि त्यो पुल आवश्यक हो।
अति आवश्यक चाहिँ महाकालीमै हो, तर त्यो प्रक्रियाले गाह्रो हुने भयो तत्काल बनाउन, त्यही भएर यता पनि अर्को आवश्यकतालाई पनि हेरिएको हो।
हजुर, हेरेको यहाँको जनता पोजिटिभ छन् सम्बन्धमा, यहाँको जनता पनि यहाँको होइन होइन एकदम यो त आवश्यक हो।
हजुर, त्यो कामै नलाग्ने ठाउँमा पुल बनाएको त होइन नि।
केही नभएपछि यहाँको जनताको लागि एकदम महत्त्वपूर्ण त्यो पुल आवश्यक हो।
पहिले सर्वे पनि भएको थिएछ है गाउँपालिकाबाट।
योभन्दा मैले 3 साल पहिले यो महाकालीमै सर्वे गर्नुको लागि आएका थिएँ सर्वे टोली, तर कारणवश इन्डियाले त्यो अनुमति दिएन, त्यसमा नदिएर यहाँ सर्वे भएको।
ए, अहिले तपाईँहरू पनि माथि गिटी कुटेर आउनुभएको?
म आयो हिजो अस्तिदेखि लागिरहेको छु, श्रमदान गरिरहेको छु म।
हजुर, अब तपाईँ त संरक्षण समितिकै अध्यक्ष पनि हुनुहुन्छ, वन समूहको अध्यक्ष पनि हुनुहुन्छ समितिको होइन?
हजुर हजुर,
अब एकजना सांसदसँग बसेर गिटी कुट्नुभयो।
बस उहाँ पनि म पनि सहभागी भएँ। यहाँका स्थानीय जनताहरू, युवा युवती दाजुभाइहरू सबै सहभागी भएर श्रमदानमा हामी सहभागी भयौँ। र हाम्रो मुख्य अतिथिजीले पनि हामीसँग बसेर सहभागी भएर उहाँले पनि काम गर्दै हुनुहुन्छ।
पहिले धरानतिर त्यसरी नै उहाँले चाहिँ मेयरमा हुँदाखेरि यसरी नै गिटी कुट्नुहुन्थ्यो कि खोलातिर ढुङ्गा बोक्नुहुन्थ्यो त्यो मिलेर श्रमदान गर्दा।
हजुर हजुर,
अनि त्यतिखेर के भन्थ्यो भने यो मेयरले किन यसो गरे होला, यो किन नाटक नौटङ्की देखाएको होला पनि भने उहाँलाई।
हामीले अब त्यो त्यो
अहिले फेरि यहाँ आएर सांसद भइसक्नुभयो, यहाँ आएर ढुङ्गा टिप्दै हुनुहुन्छ, फेरि उहाँका आलोचकहरूले त्यसै भन्लान्, दार्चुलामा पनि उहाँ गएर नाटक देखायो पनि भन्लान् फेरि।
यो सम्बन्धमा कस्तो छ भनेपछि जहाँसम्म यो नेपालको कमजोरी देखिन्छ होइन, कसैले राम्रो काम गर्यो भने उहाँलाई आलोचना गर्छन्, त्यो त हुन्छ नै। अब किनभने उहाँ मेयर हो होइन, पहिले पूर्व मेयर हो, अहिले माननीयजी बन्नुभएको छ र यहाँ आउनुभएको छ। उहाँको एकदम पोजिटिभ कुरा हो यो, यसलाई नेगेटिभ होइन। किनभनेपछि उहाँले देखाइरहनुपर्छ। हामी जो कोही भए पनि आफू होइन, एउटा कुनै पनि यस्तो हुन्छ भनेपछि कुनै पनि व्यक्तिको त्याग तपस्या भन्यो भने त्यत्तिकै खेर जाँदैन कि, जसले गर्छ उसले मात्रै थाहा हुन्छ।
हजुर।
हामी पनि कस्तो हुन्छ भने नेपालीको कमजोरी होइन, हामी आफूलाई के सोच्छौँ भनेपछि सरकारले गरिदिएला सबै गरिदिएला पनि सोच्छौँ, त्यो एकदम गलत हो। हामी आफ्नो काम आफै गर्नुपर्छ, त्यही हो। उहाँले जुन हिसाबले यहाँ आउनुभएको छ एकदम राम्रो उहाँको योगदान हो कि, उहाँको योगदान दिनुपर्ने हो। यसकोमा हामीले सबैले सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ।
हिजो त्यहाँ स्वागत मन्तव्यको क्रममा तपाईँले म काङ्ग्रेसको पार्टीको सभापति पनि हुँ पनि भनेर परिचय पनि दिनुभएको थियो।
हजुर हजुर हजुर
तपाईँ अब राजनीतिक हिसाबले भन्दा चाहिँ अब फरक राजनीतिक दलको व्यक्ति हुनुहुन्छ।
हजुर
अब हर्क साम्पाङ हुन त यहाँ विकासको लागि अथवा पुल बनाउन आए पनि उहाँ पनि एउटा पार्टीको त अध्यक्ष हो फेरि, होइन?
हजुर हजुर।
त्यो हिसाबले भोलि पार्टीले त्यो हर्क साम्पाङलाई चाहिँ किन सहयोग गरेको भनेर तपाईँलाई क्वेसन गर्ने, स्पष्टीकरण सोध्ने, कारबाहीको कुरा हुँदैन तपाईँलाई?
त्यो सम्बन्धमा म के भन्न चाहन्छु भनेपछि हाम्रो गाउँठाउँमा एकता हो, सबभन्दा एकता चाहिँ ठुलो हो।
हजुर।
हिजोको दिनहरूमा हामी पनि यस्तै पार्टीहरूसँग सहकार्य गर्दै आएका छौँ। जस्तै जो 64 सालमा माओवादी पार्टी आयो, त्यसपछि कङ्ग्रेसहरू आए, कम्युनिस्ट आए। हाम्रो गाउँठाउँमा कस्तो कुरा हुन्छ भनेपछि कुनै काम गर्नुको लागि यदि एक भयो भने एकता हुन्छ, त्यसमा पार्टी मतलब हुँदैन। थियो होला, म पार्टी सभापति थियो होला, आफ्नो ठाउँमा थियो होला, तर गाउँले जे भन्छ त्यो मान्ने होला। हामी कुनै यो विकासको लागि काम गर्नुको लागि हाम्रो पार्टी हुँदैन, एक भएर काम गर्छौँ, त्यही हो।
यसमा राजनीतिक खेचातानी अथवा चाहिँ होइन?
राजनीति पार्टीले यस सम्बन्धमा केही गर्दैन। हामी राम्रो काम गर्छौँ भने अब पार्टी त्यही हो होइन, पार्टीको नीति विधान त्यही होला, आफ्नो ठाउँमा होला, तर गाउँठाउँको लागि हामी एकदम कुनै पार्टी हेर्दैनौँ।
एकदमै राम्रो विचार हजुरको।
ल मलाई कुरा राख्न दिनुभयो, त्यसको लागि एकदम एकदम फेरिदेखि धन्यवाद।
हस् हस्, धन्यवाद। हाम्रो व्यास गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष हुनुहुन्छ धीरेन बुढाथोकीज्यू।
हजुर सर, नमस्कार।
अध्यक्षज्यू नमस्ते। तपाईँ पनि निरन्तर यही ठाउँमा अहिले यो झोलुङ्गे पुल निर्माण अभियानलाई साथ सहयोग गरिराख्नु भएको छ होइन?
हजुर सर,
हिजो शिलान्यास भयो, शिलान्यासपछि हर्क साम्पाङज्यूले केही बेर गिटी पनि कुट्नुभयो, आज फेरि बिहानैदेखि त्यतै लाग्नु भएको छ।
हजुर सर, अनि हजुर हजुर, बिहानैदेखि उहाँ चाहिँ उता लाग्नु भएको छ।
हजुर,
हामीहरू पनि त्यहीँबाट अहिले बिहानैदेखि काम गरेर अहिले यो लगभग 12 बजेसम्म, अनि फेरि अहिले खाना खान आएको छौँ यता।
तपाईँ पनि गिटी कुटेरै आउनुभयो? हजुर।
उहाँ सर चाहिँ फेरि उतैतिर लागिराख्नु भएको छ।
ए उहाँ आउनुहुन्न यता अब?
अहिले आउनुहुन्छ।
ए हो र?
हजुर, उहाँ चाहिँ उतै नास्ता खाएर उतै पछिसम्म उतै काम गर्ने भनेर भन्दै हुनुहुन्छ।
ए कति बजीसम्म गर्नुहुने रहेछ उहाँ?
अब लगभग 2 बजेसम्म काम गर्नुहुन्छ सायद।
ओके।
आज पानी परिरहेको छ, अनि उता टेन्ट लगाएको छ, उता टेन्टभित्र काम गरिरहेको छ।
हजुर। के छ, कस्तो लाग्यो हर्क साम्पाङ तपाईँलाई? सुनिराखेको मान्छे, भिडियोतिर देखिराखेको मान्छे।
बिल्कुल, अब उहाँ मैले सुनेको पनि अनि पहिला पनि हामीले जो सञ्चार मार्फत हाम्रो यो विभिन्न नेटवर्क मार्फत काम चाहिँ गरेको देख्दा र अहिलेकोमा धेरै प्रत्यक्ष रूपमा देख्न पाइयो उहाँको उद्देश्य, उहाँको सिद्धान्त र उहाँको जुन काम गर्ने तरिका एकदम सादा जीवन उच्च विचार, मैले त्यस्तो ठाने होइन। त्यो हिसाबले एकदम राम्रो मोबिलाइजेसन गर्ने तरिकाहरूदेखि लिएर सबै राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर।
अनि एकदम खटेर काम पनि गर्दो रहेछ कि। मलाई के लागेको थियो भने अब मान्यजी हुनुहुन्छ त्यति काम नगर्ला भन्दा त उहाँ त अरू पब्लिकहरूको अन्य साथीहरूको भन्दा पनि बढी नै काम गरेको पाएँ कि। त्यो गर्दाखेरि अचम्म पनि लाग्यो, अचम्म पनि लाग्यो होइन। अब कुनै कुनै त पहिला कहिलेकाहीँ सञ्चार माध्यममा के सुनिन्छ भने अब हर्क साम्पाङले त यो खालि ढुङ्गा गिटी मात्रै कुट्छ, अरू केही पनि काम गर्दैन भन्ने चाहिँ भन्दा रहेछन्। त्यो उहाँहरूको त्यो भनाइ चाहिँ म सन्तुष्ट छैन त्यस्तो भनाइमा।
हजुर।
वास्तवमा देश बनाउनलाई, गाउँ बनाउनलाई यो त राष्ट्रियताको प्रतीक पनि रहेछ भन्ने जस्तो लाग्यो उहाँको मनमा के त्यो रहेछ। काममा लागेपछि खटेर गर्नुपर्छ भन्ने उहाँको एउटा त्यो सिद्धान्त पनि रहेछ। त्यो देख्दाखेरि म त एकदम खुसी छु र म पनि उहाँ सँगसँगै सहयोग गर्न लागिराखेको छु अहिले त।
एकदमै। अब यो कतिपय सोसियल मिडियाहरूमा समाचारहरूमा हामीले के देख्यौँ भने हर्क साम्पाङले चाहिँ महाकालीमा तुइन बनाउँछु भनेर सहयोग उठायो, यता खोल्सातिर चाहिँ बनाइरहेछ, जनता झुक्कायो भनेर पनि अघि मिडियाहरूमा आइरहेको रहेछ। तपाईँ यहाँकै वडा अध्यक्षको हिसाबले के भन्नुहुन्छ यो विषयमा? यो कतिको महत्त्वपूर्ण ठाउँमा बन्दैछ कि अथवा साँच्चै खेर यो कामै नलाग्ने ठाउँमा बनिराखेको हो कि के हो यो खास?
अब जुन यो कुरा भन्दैछ नि त, अब यो महाकाली नदीमा बनाउनु पर्ने, यो खोल्सामा बनाउँदैछन् भन्ने कुरा, यो खोल्सा होइन, यो भनेको हाम्रो काठादुम्ने खोला हो होइन। यहाँ पनि पहिला तुइन थियो र यो ठाउँ भनेको राज्यले नहेरेको ठाउँ हो कि। हामीले पटक पटक गाउँपालिकामा अनि विभिन्न निकायहरूमा पनि यो झोलुङ्गे पुलको लागि माग गरेकै हो, तर चाहिँ सुनिएन। अहिले चाहिँ अब यहाँ झोलुङ्गे पुल बन्दैछ। यो के कारणले महत्त्वपूर्ण छ भने यो गत 2-3 वर्ष कस्तो थियो भने यहाँ तल्लो लाइनमा चाहिँ यो सडक कटान थियो, यहीँबाट तिङ्कर छाङ्रो जाने अनि जस्तो यो मोटर मार्ग निर्माण गर्ने यो ढुवानी सामानहरू यही बाटो हुन्थ्यो। तर त्यो बेला चाहिँ यहाँ यो पुल नहुँदाखेरि अप्ठ्यारोमा पर्थ्यो कि यहाँ धेरै गाह्रो हुन्थ्यो, घुमेर जानुपर्ने अनि झुन्डिएर जानुपर्ने अवस्था थियो। अनि त्यस्तै यो ठाउँ भनेको चरीचरण गर्ने ठाउँ एउटा भयो, पुरा जङ्गलमा भेडा बाख्राहरू यही क्षेत्रमा जान्छन् अनि पुरा हजारौँको हिसाबले हेर्चा गुम्बा सङ्कलन गर्ने मान्छे जाने यतैबाट हो। हेर्चा गुम्बा सङ्कलन गरेर फर्किने जुन मान्छेहरू छ नि, पुल नभएर यहाँ चाहिँ मान्छेहरू तल तल माथि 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 डाँडाबाट भागेर जानुपर्ने अवस्थाहरू थियो। र त्यस्तै गरेर पारिपट्टिको जुन यो बस्तीबाट विद्यार्थीहरू पुल नहुँदाखेरि चाहिँ बिदा दिइन्थ्यो फोनैबाट, के फोनबाट जानकारी हुन्थ्यो, फोनैबाट बिदा दिन्थ्यो, नआउनुहोस् असुरक्षित छ भनेर।
ए
भनेपछि कति महत्त्वपूर्ण छ, उनीहरू अवस्था कतिको रहेछ भनेर थाहा हुन्थ्यो कि टाढैबाट खोल्छ भनेर। अनि त्यो अनाप सनाप चाहिँ लेख्दैछन् भन्दैछन् कि तिनीहरू भनेको पहिला आएर यहाँको बुझेर मात्र बोल्नुहोस् र लेख्नुहोस् भन्न चाहन्छु।
अध्यक्षज्यू, यो प्रसङ्ग फेरि जोडिहालौँ। यो महाकालीमा पुल बन्ने विषय चाहिँ होइन बन्नै नसक्ने हो कि योभन्दा अगाडिको प्रयासहरू के भइरहेको थियो, अब अहिले कहाँसम्म पुगेको छ त्यो प्रयास पहलहरू?
हजुर हजुर
किनभने धेरैले चासो व्यक्त गरिराख्नु भएको छ, त्यहाँ पुल किन नबनाएको अथवा किन बन्दैन, प्रक्रिया कहाँ पुग्यो भनेर सोधिराख्नु भएको छ।
हजुर। अब यो महाकाली नदीमा हामीले यहाँको बस्तीहरू जनताहरू त्यो तुइनमा मात्र आवत जावत गर्छन्, कदापि सुरक्षाको कारणले लुकीछिपी गर्छन् होइन। यो यसको बारेमा हामीले दुई किसिमको पहल छ कि पहिलो पहल त गाउँलेहरूको तर्फबाट विभिन्न निकायमा स्थानीय तह हुँदै दार्चुला जिल्लाका मान्यजी मन्त्रीजीहरूलाई ज्ञापन पत्रहरू दिने अनि हाम्रा देशका प्रधानमन्त्रीज्यूहरू दार्चुलामा चुनावको प्रचार प्रसारको क्रममा आउँदाखेरि ज्ञापन पत्रहरू दिने, त्यो काम हाम्रो तर्फबाट भएकै छ। तर माथिल्लो लेभलमा जुन केन्द्रमा बसेका जुन मान्यज्यू मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको प्रोसेस मैले बुझ्दाखेरि, मैले सुने बुझ्दाखेरि अब परराष्ट्र मन्त्रालय अनि भारतीय राजदूतावास हुँदै भारत सरकारलाई पत्राचार भएको, तर भारत सरकारले सुरक्षाको कारणले र अर्को एउटा चाहिँ NHPC भन्ने एउटा विद्युत पावर हाउस बनाउने, उसले चाहिँ यो महाकालीमा चाहिँ योभन्दा दुम्लीभन्दा माथि पावर हाउस बनाउँदैछ अरे, यो विद्युत पावर हाउस, त्यही कारणले चाहिँ रोकिएको भन्ने हामीले जानकारी आएको छ। र उता मान्यजी मन्त्रीजीहरूले यहाँबाट पठाएको पत्रको नमुना पनि हामीले देखाउँछन्, यसो प्रोसेस यस्तो भएको र भारत सरकारले अनुमति नदिएको सुरक्षाको कारणले। एउटा चाहिँ यो लिपियाधुरा कालापानी यो क्षेत्र नजिक परेको, तिब्बतीय बोर्डर नजिक परेको सुरक्षाको कारणले, त्यो चाइना र भारत नेपालको सुरक्षाको कारणले चाहिँ नभएको भनेर उहाँहरूले हामीले त्यही कुरा भन्छन्। त्यही हिसाबले पुल बनाउन नसकेको भन्ने कुराहरू आएको छ हामीलाई।
यो सुरक्षाको कारणले जुन कारण देखायो, बहाना भनौँ, त्योभन्दा माथि फेरि छङ्रुमा त पुल बनाएको रहेछ फेरि होइन?
हजुर, त्यहाँ त पुल छ, पहिलादेखि नै छ, त्यो थायी रूपमै छ, तर यस्तो एकदम साँघुरो बाटोमा काठे पुल छ, एकदम मजबुत छ त्यो त, एकदम
त्यही त। यदि सेक्युरिटीको सन्दर्भ थियो भने त त्यहाँ त्यो पनि त त्यो त झन् लिपुलेकतिरको नजिक हो नि त होइन?
त्यो पनि नहुनु पर्ने हो। त्यो त सुरक्षाको कारण भनेको एउटा बहाना जस्तो मात्र मैले त्यो त हामीले त्यही बुझेका छौँ।
बहाना मात्रै हो, यहाँको लागि बहाना भयो।
किनकि के को सुरक्षा चाहियो, यहाँ त ठाउँ ठाउँमा 5 किलोमिटरमा तलतिर त झोलुङ्गे पुल छ, यहाँ मात्र हुन किन सकेन भन्ने कुरा हो कि किन सकेन।
यो दुम्लिङलाई मात्र किन त्यसो भनियो?
सबभन्दा पीडित यो ठाउँको जनताहरू छन्, त्यो झोलुङ्गे पुल भनेर माग गर्दै आएको। अनि अर्को कुरा चाहिँ के छ भने यहाँ सबभन्दा बढी ज्यान गुमाएको पनि यही क्षेत्रका छन् कि 36 जना भन्दाखेरि त कहाँ हो कहाँ हो।
हो, 36 जना पुगेको छ भने।
तर यस्तो सुन्दाखेरि त त्यहाँ प्रयास त हुनुपर्ने हो भन्ने जस्तो लाग्छ कि।
त्यही त।
अनि उता हाम्रो जितेका मान्यजीहरू हुनुहुन्छ नि, उहाँले प्रयास गर्नुपर्ने हो, तर चाहिँ हुन सकेन। हामीले पटक पटक यहाँ हाम्रै सुदूरपश्चिमका परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, उहाँहरू मार्फत अनि भारतको विदेश मन्त्री नेपालमा आउँदाखेरि पनि हामीले यहाँबाट मान्यजीहरूलाई गचगचाइरहेका थियौँ कि यहाँको झोलुङ्गे पुलको बारेमा।
एउटा झोलुङ्गे पुल बनाउनको लागि हुन त दुई राष्ट्रको सीमाको कुरा पनि छ होइन, द्विपक्षीय कुरा हो, तथापि एउटा झोलुङ्गे पुलको लागि त्यत्रो परराष्ट्र मन्त्रालयसम्म पुगिराख्नु पर्ने अवस्था त होइन जस्तो लाग्छ।
हजुर, त्यो त होइन, त्यो त होइन
स्थानीय दुई देशको चाहिँ स्थानीय सरकार जस्तो पालिका होस् अथवा चाहिँ जिल्ला प्रमुख यता उता डिस्ट्रिक्ट मेजिस्ट्रेट कि के भन्छ होइन, मेजिस्ट्रेट।
हो, त्यतिसम्म भएपछि त हुनुपर्ने हो। तर त्यही त यो कुराहरू सायद हाम्रो त्यहाँ पुगेकै छैन कि भन्ने शङ्का हुँदैछ कि। एउटा सानो झोलुङ्गे पुल उनीहरूको नजरमा त सानो होला, तर हाम्रो लागि त कति महत्त्वपूर्ण छ, कतिजनाको ज्यान गुमेको छ होइन, यता कतिको समस्या छ।
हो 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 हो।
यहाँबाट सदरमुकाम जानलाईको बाटोघाटोको अवस्था यहाँबाट कति टाढा छ होइन। अब मोटर मार्ग यो ठाउँमा पुगेको छैन अहिलेसम्म, अनि कति महँगो छ, कति समय लाग्छ। यदि यहाँ झोलुङ्गे पुल नेपालबाट झोलुङ्गे पुल भइदियो भने हामी एक घन्टामा चाहिँ दार्चुला पुग्छौँ, खलङ्गामा सदरमुकाममा पुग्छौँ।
यता यहाँको गाउँपालिका जस्तो वडाले पारिपट्टि इन्डियामा ग्राम पञ्चायत भन्छ होला सायद, त्यो लेभलमा कुराकानी भयो कि भएन योभन्दा अगाडि?
ग्राम पञ्चायत हजुर। अब ग्राम पञ्चायतमा पहिला चाहिँ त्यहाँको उनीहरूले पनि माग गरेका छन् कि यसको बारेमा। यहाँ चाहिँ दुई तिनवटा ग्राम छन्, गर्भा ग्राम सभा छ, यताको माथि जिप्ती छ, अनि तङ्कोल छ, अनि एउटा गाला छ। उनीहरूले पनि भनिराखेका छन् यो त पुल त आवश्यक छ भनेर। पहिला त उहाँहरू नै यो ठाउँमा चाहिँ यो काठे पुल हुँदा झुलो त्यो तुइन मार्फत पनि उहाँहरूले पनि ओहोर दोहोर गर्थ्यो कि पहिला त त्यस्तो गर्थ्यो। उहाँहरूले पनि भनिरहेका छन् यहाँ त हुनुपर्छ, किन चाहिँ हुन लागेको छैन भनेर भन्छन्। तर उहाँहरूभन्दा पनि हामीले बढी आवश्यकता छ, त्यसैले चाहिँ उहाँहरूको त्यतिको जोर नहुन सक्छ भन्ने हो कि त।
हो। अब यहाँ चाहिँ दैनिक रूपमै अब खाद्यान्नहरू पनि ढुवानी गर्नको लागि पनि भयो होइन, उपचारको लागि पनि त्यो बाटोबाट जान सहज हुने भयो।
हजुर हजुर
उहाँहरू पारिपट्टि चाहिँ पारिवारिक सम्बन्धको कुराहरू रहेछ, सांस्कृतिक कुराहरू होइन, फ्यामिलीहरू यता र उता ससुरालीहरू रहेछन् होइन।
हजुर, त्यो त छ नै, त्यो त छ नै, त्यो पनि एउटा महत्त्वपूर्ण छ कि हाम्रो त्यो अन्य हाम्रो जस्तो यो अन्य जस्तो यो उपचार गर्नुको लागि अनि यो खानापिना यो यताउति रासन पानीको लागि मात्र नभएर हाम्रो जुन चेलीबेटीको जुन छ नि वारिपारीको, अब उताको चेलीबेटीहरू यता बिहा भएको, यताको चेलीबेटी उनीहरू लिएको, अनि विवाह व्रतबन्ध गर्दाखेरि अब जस्तै अब त्यसमा आउन जाँदाखेरि कहाँबाट जाने भन्ने कुरा छ कि।
हो, सांस्कृतिक सम्बन्ध, पारिवारिक सम्बन्ध। हजुर।
त्यसै सिलसिलामा त हामीहरू जो रिस्क लिएमा तुइनमा जान्छन् त्यही बेला नै अब दुर्घटना भए हुन्छ कि, त्यस्तो घटनाहरू घटेको छ।
हुन्छ अध्यक्ष, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।